सबैजनालाई, श्रोता दर्शकलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। अब दिनभरि नै धन्यवाद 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 भन्दै नै अब दिन बित्छ मेरो।
जहिले फेरि हजुर।
यो अर्थमा म आफूलाई अत्यन्तै भाग्यमानी मान्छे सम्झन्छु। मलाई धराने जनताले मतदान दिनुभयो, त्यस पछाडि मलाई चाहिँ नि के अरे जिताउनु भयो र जिताइसकेपछि मैले गर्ने कामहरूका लागि अब यसो हेर्दाखेरि अब बजेटको रेड बुकको कामले मात्रै धरानको समस्याहरू टर्दैन।
त्यो केटी कहाँ छ?
अब हामीले खानेपानीको समस्या भोगिरहेका छौँ। यो खानेपानीको समस्यालाई चाहिँ नै समाधान गर्नका लागि अब प्रदेशले पैसा दिन्छ, माथि सङ्घले केन्द्रले पैसा दिन्छ, अनि हामी फेरि अर्को प्रोजेक्ट लिएर गर्छौँ भनेर पर्खिराख्नु हुँदैन भनेर हामीले जुन श्रमदान गऱ्यौँ, सुरु पकुवा खोलाबाट भयो, हुँदै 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 अहिले त हाम्रो चाहिँ यति धेरै समर्थन, यति धेरै सहयोग जुट्दै गयो कि हामीले कोका खोलाको पानीसम्म अब तपाईँको चाहिँ नि त्यहाँनिर अब 70% त अब हाम्रो काम भइसकेको भन्छु म चाहिँ है, आइसक्यो। अब ऊ त्यहाँ बाटोमा आइसक्यो, हाम्रो पानी टेस्ट गरिसक्यौँ, आइसक्यो। र यी कुराहरू हुँदाखेरि अहिले यहाँहरूले श्रमदान गरिराख्नु भएको छ। यहाँहरूले आफ्नो पितृको नाममा, आफ्नो चाहिँ नि होइन तपाईँको चाहिँ नि देशकै नाममा पनि यहाँहरूले सहयोग गरिराख्नु भएको छ। अब केही कुराहरू उठिराखेकै छन् होइन, अब त्यो कता हो के हो भन्ने छ। त्यसले गर्दाखेरि त्यसमा हामीले पारदर्शी हिसाब तपाईँको चाहिँ राखेका छौँ र बेला बेलामा टाइम टु टाइम हामीले चाहिँ त्यसलाई वाचन गर्ने र सबै कुरा सार्वजनिक गर्ने हामीले गरेका छौँ। कुनै गोप्य कोठामा तपाईँको चाहिँ नि होइन हामीले एक रुपियाँ पनि पैसा लिएको छैन, लिएको छ? तपाईँलाई म फेरि पनि भन्छु, एक रुपियाँ पनि है, खाजा नास्ता चिया भनेर कसैले दिन्छ भने एक रुपियाँ पनि तपाईँले लिनु हुँदैन। हरेक पैसा क्यास बुकमा हाम्रो लेखिन्छ र त्यसमा रिसिप्ट तपाईँलाई प्राप्त हुन्छ। अहिले भर्खर रिसिप्ट दिनुभयो उहाँले होइन, उहाँले रिसिप्ट दिनुभयो नि, किन हो त्यो खालको रिसिप्ट चाहिँ यहाँलाई प्राप्त हुन्छ र यो कुराहरू पनि छन्। अब उहाँहरूले भन्नुभयो खुसीले हामीले दियौँ, त्यसले गर्दाखेरि भन्ने कुरा छ, त्यो एउटा ठाउँमा छ, त्यो एउटा भावनात्मक कुरा छ भने हाम्रो चाहिँ नि पारदर्शिता राख्नुपर्छ भन्ने कुरा। म पारदर्शिताकै तपाईँको चाहिँ पक्षमा वकालत गरेर आन्दोलन गरेर आएको मान्छे। प्रेस स्वतन्त्रताको नाममा है, अस्तिको दिन होला हाम्रो चाहिँ नि पूर्व नेपाल पत्रकार महासङ्घको अध्यक्ष कि के भनेर भन्नुहुँदो रहेछ उहाँ केशव घिमिरे नामको व्यक्तिले धरान नगरपालिकामा चाहिँ नि घुस नखुवाइकन पैसा नदिकन दुई चारवटा शाखाले कामै गर्दैन भनेर उहाँले ओपनमा तपाईँको चाहिँ आरोप लाउनु भएको छ। मैले उहाँलाई सम्पर्क गरेर मलाई भेट्न आउनु भनेर मैले उहाँलाई भनेको छु होइन। उहाँ जस्तो एउटा दिग्गज पत्रकारले बिना तथ्य बिना तपाईँको प्रमाणको कुरा उहाँले गर्नु भएन होला भन्छु म चाहिँ। र त्यसरी उहाँले कुनै पत्रकार कुनै शाखा महाशाखाको प्रमुखले घुस मागेर मात्रै म काम गर्छु भनेर भनेको यदि छ भने होइन, त्यस्तो व्यक्तिलाई म तत्काल निलम्बन गर्छु है। तर उहाँले त्यो प्रुफ दिनुपर्छ। मैले उहाँलाई आउनु भेट्नु भन्दाखेरि म काठमाडौँतिर गएको छु, कता कता के के भनेर उहाँले बानाबाजी गर्नुभएको छ, दुई चार दिनमा आउँछु भन्नुभएको छ। म यही मिडिया मार्फत उहाँलाई फेरि बोलाउन चाहन्छु, तपाईँ सरक्क आउनुहोस् होइन, तपाईँ सरक्क आएर चाहिँ तपाईँले प्रमाण देखाउनुहोस्। प्रमाण अब तपाईँ जस्तो चाहिँ नि एउटा पत्रकार चाहिँ नि होइन, एउटा सङ्घको अध्यक्ष भइसकेको मान्छेलाई मैले अरू कुरा त भनिराख्नु पर्छ जस्तो मलाई लागेन। र उहाँले के पनि भन्नुभएको छ भने खानेपानी बोर्डमा 7 करोड रुपियाँ पैसा थियो भनेर पनि भन्नुभएको छ है। लेखालाई पनि बुझौँ नि त, 7 करोड थियो या कति करोड थियो त्यो त देखिन्छ होइन। हामीले चाहिँ नि अत्यन्तै धेरै कामहरू गरेका छौँ। अहिले तपाईँले खानेपानीको सर्टेज देखिराख्नु भएको छैन नि है। हामीले पम्पहरू खरिद गरेका छौँ, दुनियाँ खरिद गरेका छौँ। ती कुराहरूमा चाहिँ तपाईँले के कति कहाँनिर खर्च भयो भन्ने कुरा लेखाले तपाईँलाई दिइ नै हाल्छ। त्यो तपाईँको चाहिँ लुकाउनु पर्ने कुरा केही पनि छैन, छिपाउनु पर्ने कुरा केही पनि छैन है। सबै कुरा पारदर्शी छ, सबै कुरा तपाईँको चाहिँ नि होइन जनताले चाहिँ नि जान्न सक्ने र तपाईँको चाहिँ नि पाउन सक्ने स्थितिमा छ। अब मैले अलिकति अनौठो जस्तो लाग्ला एउटा शब्द जुन भन्न गइरहेको छु, मेरो बेडरुम, मेरो टोयलेट र मेरो बाथरुम, यो तिनवटा कुरा बाहेक अरू ठाउँमा पत्रकारहरू सबै पत्रकारलाई welcome छ। अफिसमा पहिला नगर प्रमुखको अफिसमा यसरी केही पनि खिच्न पाइँदैन। अहिले त्यहाँ बिहानदेखि बेलुकैसम्म तपाईँको चाहिँ पत्रकारहरूलाई मैले welcome गरेको छु। मैले भने मेरो टोयलेट, मेरो बाथरुम मेरो बेडरुममा बाहेक है पत्रकारहरू जहाँ पनि आउन सक्नुहुन्छ, त्यति पारदर्शी मान्छे हो हर्क साम्पाङ। म सुशासनको वकालत गरेर आएको मान्छे। सुशासनको पहिलो आधार भनेकै होइन, पहिलो तपाईँको चाहिँ पिलर भनेकै पारदर्शिता है, पारदर्शिता हो। अनि त्यो भनेर आएको चाहिँ एउटा आन्दोलनकारीलाई, त्यो भनेर चाहिँ के अरे आएको एउटा अभियन्तालाई जे पाए त्यही भनिदिने प्रेस स्वतन्त्रताको नाममा। अब उहाँले जुन दिनुभएको सार्वजनिक अभिव्यक्ति र त्यसले खडा भएको शङ्का उपशङ्का र त्यसले खडा भएको चाहिँ विरोधी र समर्थकहरू बिचको जुहारी, यो सबै कुरा उहाँले टुङ्गो लगाउनुपर्छ। म यो पनि माग गर्न चाहन्छु। र आजको यो सहयोगको र हाम्रो श्रमदानको कुरामा फेरि जाउँ। भोलि हामी यो चाहिँ नि यही स्थानमा होइन, यो चाहिँ नि ग्रिन टी भन्छ यसलाई, यो ठाउँमा हामी हजारौँ हजारको सङ्ख्यामा यहाँ भेला भएर हामी चाहिँ नि हाम्रो श्रमदान स्थलतर्फ जानेछौँ। यतिखेर बुद्ध जयन्ती, साकेला उभौली, के के थुप्रै पर्वहरू आइरहेका छन्। ती सम्पूर्ण पर्वहरूको म चाहिँ हार्दिक शुभकामना यहाँहरूलाई दिन चाहन्छु। भलै म तपाईँहरूसँग सँगै नहिँडिराखेको होला, तपाईँहरूको कार्यक्रममा म उपस्थित भएर त्यहाँनिर तपाईँको चाहिँ नि होइन सम्मान मैले ग्रहण गरिरहेको नहोला, तर म तपाईँहरूकै लागि काम गरिरहेको छु। आज धरानको नगर प्रमुख है सिमानाको कुरा लिएर लडिरहेछ, खानेपानीको लागि लडिरहेछ, कसको लागि त? त्यो सिमाना के मेरो घरको सिमाना हो, मेरो बारीको सिमाना हो त? होइन है। यतिखेर चाहिँ नि तपाईँको चाहिँ नि धरानका राजनीतिक दलहरूले, धरानका सङ्घ संस्थाहरूले, धरानका चाहिँ नि सबै तपाईँको बुद्धिजीवी, तपाईँको चाहिँ भन्ने व्यक्तिहरूले मलाई साथ दिनुपर्ने होइन र? एक्लै कुदिरहेछ त म त केही समर्थकहरू लिएर। यो किन यस्तो भइरहेछ है? हाम्रो सिङ्गो कार्यपालिका कहाँ छ है? खोजे थाप्दै बसिराख्ने हो? होइन। मैले चाहिँ तपाईँको चाहिँ नि आफ्नो कर्तव्य पथमा गर्नुपर्ने सम्पूर्ण कुरा गरेर अगाडि बढिरहेको छु र यहाँहरू सम्पूर्णको साथ सहयोग मिलेर चाहिँ नि अझै ऊर्जा थपिएको छ। हिजो एक्लै हुँदाखेरि पनि म खासै फरक पर्दैन थियो, त्यसले गर्दाखेरि अब भिडमा चाहिँ तपाईँको चाहिँ मात्तिने अनि एक्लो हुँदाखेरि चाहिँ आत्तिने व्यक्ति पनि होइन म वास्तवमा। म एक्लै भए पनि लडिरहेको मान्छे हो। भोलिको दिनमा यो समर्थकहरू सबै कोही नहुँदाखेरि पनि म सत्य र न्यायको पक्षमा लडि नै रहन्छु। आजीवन मेरो चाहिँ अभियान चलि नै रहन्छ। यो कुरामा एकदमै निष्ठावान छु है। मलाई चाहिँ नि यस्तो गरौँ त्यस्तो गरौँ भन्ने लोभ लालच भएको भए त है, मलाई अहिले यहाँनिर 15वटा देशबाट निम्तो छ है। अहिले भर्खर पनि हाम्रो रेखा बहिनी है, उहाँसँग पनि त्यस्तै त्यस्तै कुराहरू हुँदै थियो र हङकङतिरको केही कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। त्यस्तो लोभ भएको भए त विदेशै घुमेर 5 वर्ष बिताइदिन्छु हौ है, विदेशै भित्र घुमेर अहिले मलाई 15वटा देशबाट निम्तो छ है। यी सम्पूर्ण देशको निम्तोलाई मैले किन तपाईँको चाहिँ नि स्वीकारेको छैन भन्दाखेरि मैले धराने जनतालाई पानी खुवाउनु पर्छ, विदेश घुम्ने समय होइन यो है। त्यो निष्ठाका साथ हिँड्ने एउटा चाहिँ नि नगर प्रमुखलाई चाहिँ फैलाउनतिर लाग्नु हुँदैन। सबैजनालाई म यहाँनिर पत्रकार साथीहरू हुनुहुन्छ, म तपाईँहरूलाई होइन उच्च सम्मान गर्छु, तबसम्म उच्च सम्मान गर्छु जबसम्म तपाईँले सत्य र न्यायको पक्षमा कलम चलाउनुहुन्छ। सत्य तथ्य, दुधलाई दुध भन्नुहोस्, पानीलाई पानी भन्नुहोस् होइन। तपाईँको चाहिँ दुध र पानीको फरक छुट्याएर यहाँहरूले जबसम्म कलम चलाइराख्नुहुन्छ। अब अहिले त कलम होइन मोबाइल चलाउनु पर्ने अब जमाना आयो, अब यस्तोको गयो होइन, पेपर पनि हरायो, कलम पनि अब एक दुई दिनमा हराउँछ है। सबै कुरा डिजिटल सिग्नेचर भएपछि अफिसमा कलम पनि बोकिँदैन जस्तो लाग्छ मलाई। त्यो जमाना भइसक्यो। तपाईँहरूको जे जति हुन्छ साधनहरू यहाँले प्रयोग गरेर सत्य तथ्य सम्प्रेषण गरिराख्नु। पत्रकार भनेको चाहिँ कोठाभित्र बसेर होइन संसार देख्ने कल्पना गर्ने होइन है। एउटा साहित्यकार र पत्रकारमा के फरक छ, यो कुरा बुझ्नको लागि म आग्रह र अनुरोध गर्न चाहन्छु। साहित्यकारले उसले कल्पना गर्छ, यहाँ बसेर ऊ मङ्गल ग्रहमा पुगेँ, त्यसमाथि चाहिँ होइन अझै अर्को ग्रहमा पुगेँ भनेर उसले कल्पना गरिरहन्छ। त्यो कल्पना अनुसार उसले चाहिँ लेख्छ, त्यो भावनामा बगेर जान्छ। तर पत्रकार भनेको चाहिँ वस्तुनिष्ठ हुनुपर्छ, व्यक्तिनिष्ठ होइन। को व्यक्तिले के बोल्यो भन्ने भन्दा पनि होइन तपाईँको चाहिँ के बोलियो भन्ने कुरा चाहिँ अब्जेक्टिभली यहाँहरूले चाहिँ रिपोर्टिङ गर्नुपर्छ। अब्जेक्टिभली रिपोर्टिङ गर्दाखेरि यदि साँच्चै नै गलत हो त, यो श्रमदान गलत हो भन्नेतर्फ यहाँहरूले निष्कर्ष निकाल्नुहुन्छ, त्यसको पुष्टि पनि तपाईँहरूले दिनुहुन्छ भने त्यसको चाहिँ विरुद्धमा तपाईँहरूले लेख्नु पनि पर्छ होला। तर यत्रो जनता उठेर म देश आफै बनाउँछु होइन, म देशको लागि सहयोग गर्छु, उहाँहरू कसको लागि सहयोग गर्न आउनु भएको त? दत्त लिम्बूलाई सहयोग गर्नु त आउनु भएको होइन होला, होइन, हर्क साम्पाङले सहयोग गर्नु त आउनुभएको होइन।
होइन।
हामी आफ्नो पानी आफै, हाम्रो चाहिँ पँधेरो आफै बनाउँछौँ, हामी हाम्रो नाला आफै खन्छौँ, हामी हाम्रो बाटो आफै बनाउँछौँ, हाम्रो देश आफै बनाउँछौँ भन्ने यो चेतनालाई हामीले स्वागत गर्ने कि नगर्ने, यो चिजहरू छ। त्यसले गर्दाखेरि त्यसरी चाहिँ बुझ्नका लागि मेरो हार्दिक अनुरोध छ।
ल, के विचार छ?
विभिन्न पर्वहरूको शुभकामना पुनः एकचोटि दिँदै यति भन्न चाहन्छु।
अनि होइन, म त होइन, आज एक ठाउँ गैँडा भएको।